Guys, welcome back to another video. आजको यस भिडियोमा हामी चाहिँ सेटको चाहिँ पर्सेन्टेज टाइप अफ क्वेसन्सको बारेमा चाहिँ डिस्कस गर्न गइरहेको छौँ। पर्सेन्टेज टाइप अफ क्वेसन चाहिँ हामीलाई तिनवटा टाइप्सको आउँछ क्या। So there are three types of question है। हामीले यो तिनवटा क्वेसन जान्यो भने पर्सेन्टेज टाइप अफ क्वेसनलाई मास्टर गर्न सकिन्छ है त। अब यो तिनवटा टाइप के के हो भन्दाखेरि चाहिँ जस्तै हाम्रो यो फर्स्ट टाइप छ क्या। फर्स्ट टाइपमा चाहिँ हामीलाई जति पनि गिभन छ, गिभन डाटाहरू चाहिँ सबै डाटाहरू पर्सेन्टेजमा दिएको हुन्छ क्या। सो अल the डाटाहरू पर्सेन्टेजमा दिएको हुन्छ होइन। र हामीलाई जुन क्वेसन्सहरू छ त्यो क्वेसन्सहरू पनि पर्सेन्टेजमै सोधेको हुन्छ क्या। सो गिभन पनि पर्सेन्टेजमा छ, सोधेको नि पर्सेन्टेजमा छ क्या। सपोज 60%लाई एप्पल मनपर्छ होइन, 50%लाई बनाना मनपर्छ होइन, र 10%लाई दुवै मनपर्छ भने चाहिँ फाइन्ड the percentage जसलाई चाहिँ के मन पर्दैन, दुवै मन पर्दैन क्या। यसरी क्या है। यसमा के दिएको छ हेर्नु त ल, अब यो गिभनमा तिनटै डाटाहरू हामीलाई पर्सेन्टेजमा दिएको छ क्या। यो होल डाटाहरू पर्सेन्टेजमा दिएको छ र हामीलाई एन्सर पनि चाहिँ पर्सेन्टेजमा सोधेको छ होइन। यसरी चाहिँ होल डाटा पर्सेन्टेजमा दिएको हुन्छ र सोधेको नै पर्सेन्टेजमा हुन्छ। यो चाहिँ हाम्रो टाइप 1 भयो। यो चाहिँ सबैभन्दा सजिलो टाइप भयो है त। अब टाइप 2 मा चाहिँ हामीलाई के दिएको हुन्छ भन्दाखेरि चाहिँ गिभनमा चाहिँ होइन टोटल क्या, जुन चाहिँ यो एनयु छ टोटल चाहिँ नम्बरमा दिएको हुन्छ र अरू रिमेनिङ पोर्सनहरू चाहिँ पर्सेन्टेजमा दिएको हुन्छ क्या। रिमेनिङ चाहिँ फेरि हामीलाई पर्सेन्टेजमा दिएको हुन्छ। र यसपछि अर्को भनेको यसमा चाहिँ जुन क्वेसन्सहरू छ, क्वेसन्सहरू चाहिँ हामीलाई फेरि चाहिँ नम्बरमै सोधेको हुन्छ क्या। यसरी अघि चाहिँ क्वेसनहरू पर्सेन्टमा सोधेको थियो भने यसमा चाहिँ क्वेसनहरू चाहिँ नम्बरमै सोध्छ है। सो गिभन नम्बरमा हुन्छ, गिभनमा चाहिँ एनयु टोटल नम्बर पिपल नम्बरमा दिएको हुन्छ, रिमेनिङ जति पनि डाटाहरू छ त्यो पर्सेन्टमा दिएको हुन्छ क्या। सपोज क्वेसनमा के भन्न सक्ला, एउटा क्लासमा चाहिँ 2000 जना मान्छेहरू छ अरे, यहाँमध्ये एप्पल मन पराउने 50% रे, बनाना मन पराउने जुन छ यो 40% रे, दुवै मन पराउने जुन छ यो चाहिँ हाम्रो 10% ले होइन। र हामीलाई चाहिँ फाइन्ड the total number जसलाई चाहिँ दुवै मन पर्दैन भनेर यसरी चाहिँ हामीलाई नम्बरमा सोधेको हुन्छ क्या। यसरी फरक है। सो अघिकोमा चाहिँ सबै कुरा पर्सेन्टमा दिएर पर्सेन्टमा सोधेको थियो, यसमा चाहिँ एनयु चाहिँ नम्बरमा दिएको हुन्छ, बाँकी सबै पर्सेन्टमा सोधेको हुन्छ र क्वेसन पनि हामीलाई चाहिँ फेरि नम्बरमै सोधेको हुन्छ। यो चाहिँ हाम्रो टाइप 2 वाला भयो है। सो यो पनि एकदमै सिम्पल छ, खासै धेरै गाह्रो छैन है त। अब यसपछि हामी लास्ट टाइपमा जाउँ, टाइप 3 मा क्या। अब यो टाइप 3 वाला चाहिँ हाम्रो लागि अलिकति बढी इम्पोर्टेन्ट छ यो टाइप 3 वाला चाहिँ। सो टाइप 3 वालामा चाहिँ के गरेको हुन्छ भन्दाखेरि चाहिँ गिभनमा चाहिँ होइन कि त ए इन्टरसेक्सन बी, कि त म्याक्सिमम टाइममा है, सधैँ चाहिँ होइन, म्याक्सिमम टाइममा कि त ए युनियन बी कम्प्लिमेन्ट जुन दिएको हुन्छ यो चाहिँ नम्बरमा दिएको हुन्छ क्या। यसरी अघिकोमा चाहिँ एनयु नम्बरमा दिएको थियो भने यसमा चाहिँ कि त ए इन्टरसेक्सन बी कि त ए युनियन बी कम्प्लिमेन्ट चाहिँ नम्बरमा दिएको हुन्छ। र हामीलाई चाहिँ यसमा अरू पोर्सन जुन छ अरू पोर्सन चाहिँ फेरि हामीलाई पर्सेन्टेजमै दिएको हुन्छ र हामीलाई क्वेसनहरू जुन छ त्यो क्वेसन्सहरू पनि फेरि नम्बरमै सोधेको हुन्छ क्या। यसरी चाहिँ हाम्रो तिनवटा टाइप्सहरू आउँदो रहेछ, यसलाई याद गर्नु पर्यो है। तिनवटा टाइप्समा एउटामा सबै पर्सेन्टमा दिएको हुन्छ र क्वेसन पनि पर्सेन्टमा सोधेको हुन्छ। नेक्स्ट टाइपमा एनयु नम्बरमा दिएको हुन्छ, बाँकी सबै पर्सेन्टमा दिएको हुँदो रहेछ। र टाइप 3 मा चाहिँ ए युनियन बी कम्प्लिमेन्ट कि त ए इन्टरसेक्सन बी चाहिँ नम्बरमा दिएको हुँदो रहेछ, बाँकी सबै चाहिँ पर्सेन्टमा दिएको हुँदो रहेछ। यसरी चाहिँ हामीले यो तिनवटा टाइप्सहरू जान्यो भने चाहिँ हामीले होइन यसलाई इजिली गर्न सक्ने रहेछौँ है त। सो अब टाइम वेस्ट नगरिकन यसको सबसे सिम्पल यानि टाइप 1 मा जाउँ, जहाँनिर हामीलाई अल पर्सेन्टेजमा दिएको हुन्छ है त। सो टाइप 1 मा यहाँनिर हेरौँ। अब यसमा के भनेको छ भन्दाखेरि चाहिँ in a survey of community it was found that 55% of people like folk song भनेको छ है, 65% लाइक मोडर्न सङ भनेको छ, 35लाई चाहिँ फल्क पनि मनपर्छ र मोडर्न पनि मनपर्छ भनेको छ होइन। र हामीलाई यति कुरा दिएको छ है त। सो फर्स्टमा यसको हामी अब ल्याङ्ग्वेज लेखिहालौँ होइन। सो let गरिहालौँ चाहिँ फर्स्टमा let NF and NM be people who likes folk song and modern song respectively गरेर हामी फर्स्टमा यसरी लेट गरौँ है त। अब एउटा कुरा के याद गर्नु पर्यो भन्दाखेरि चाहिँ यो जुन क्वेसनमा एनयु दिएको छैन क्या। सो हामीले यो कुरा बुझ्नु पर्यो कि एनयु चाहिँ यदि पर्सेन्टेज टाइप अफ क्वेसन छ भने एनयु भनेको सिधै 100% हुन्छ, किनकि पर्सेन्टेजको म्याक्सिमम भ्यालु नै 100% हो नि त होइन। त्यही भएर नर्मल्ली हामी चाहिँ एनयु भनेको चाहिँ 100% राख्दो रहेछौँ है त। सो एनयु भनेको 100% दिएको हुँदो रहेछ। अब हामीलाई चाहिँ फल्क सङ मन पर्ने जुन यो एनएफ छ, यो भनेको हामीलाई 55% दिएको छ। यसपछि यो मोडर्न सङको जुन एनएम छ, हामीलाई यो भनेको 65% दिएको छ। र दुवै मन पराउने भनेको number of F intersection M complement जुन छ, यो हामीलाई चाहिँ 35% दिएको रहेछ। र हामीलाई के सोधेको छ भन्दाखेरि चाहिँ फाइन्ड the number सीमा हेरौँ न होइन, find the percentage of people who do not listen to, हामीलाई कम्प्लिमेन्ट चाहिँ सोधेको रहेछ। तर कम्प्लिमेन्ट केमै सोधेको छ? यसरी पर्सेन्टेजमै सोधेको छ क्या होइन। That is a difference है त। अब यति भइसकेपछि सुक्यासुक गरौँ है त। नम्बर एमा के भनेको छ? Write the above information in set notation भनेको छ। हामीले सेट नोटेसनमा यहाँ लेखिसक्यौँ नि त होइन। सो यो नै हाम्रो चाहिँ ए को एन्सर भइहाल्यो। अब बीमा चाहिँ यसलाई भेन डायग्राम बना भनेको छ। सेम हामीले हिजो जे गर्यो त्यही नै हो, केही पनि फरक छैन। सो यसको भेन डायग्राम बनाउँ है त। अब भेन डायग्राम बनाइसकेपछि यहाँ हाम्रो यो एफ भयो, यो हाम्रो एम भयो। सो रुल एउटै हो, सधैँ इन्टरसेक्सनबाट फिलअप गर्ने। सो यो भनेको हामीलाई 35% दिएको छ। अब एफ ओन्ली छैन भने चाहिँ माइनस गर्नु पर्यो। 35 minus 55 minus 35 भनेको 20% हुँदो रहेछ। यो भनेको हाम्रो कति हुन्छ अब? 30% हुन्छ र बाहिरपट्टि भ्यालु छैन, यसलाई हामी एक्स गरिदिउँ है त। सो यहाँनिर एउटा यो पनि लेखिदिउँ न रफमा होइन। सो मैले यहाँ अलिकति थोरै कोचाकोच गरेर लेखिदिएँ, let number of F union M complement be X गरेर होइन। यसरी हाम्रो भेन डायग्राम पनि बन्यो है। अब भेन डायग्राम बनिसकेपछि नम्बर थ्रीमा हाम्रो प्रोसेस एउटै हो। सिधै हामीले के गर्नु पर्यो अब? फ्रम भेन डायग्राम लेख्यो। फ्रम भेन डायग्राम लेखेपछि सेम पुरानै हो होइन। एनयु हामीसँग कति छ? 100% छ। बाँकी सबैलाई जोडिदिने। सो यो भनेको 20% plus 35% plus 30% plus X हुँदो रहेछ। अर 100% भनेको 20 प्लस 35 भनेको 55, 55 प्लस 30 भनेको 60%, 5, 85% plus X हुँदो रहेछ। अर एक्स भनेको माइनस गरिदिउँ, 100% माइनस 85% गर्दाखेरि चाहिँ 15% आउँदो रहेछ। कति सिम्पल छ है। सो हामीलाई के दिएको छ? Number of F union M complement भनेको हामीलाई 15% एन्सर आइहाल्यो है त। सो यसरी हामीले यो क्वेसनलाई गर्न सक्छौँ, not that difficult भन है त। अब यसपछि फाइनल क्वेसनमा हामीलाई नम्बर अफ आइबीमा के सोधेको छ भन्दाखेरि चाहिँ यदि 300 मान्छेले पार्टिसिपेट गरेको छ भने यसमा चाहिँ लास्टमा गएर एनयु दिएको रहेछ होइन। हामीले यो प्रायः जस्तो चाहिँ नम्बर डी चाहिँ हामीलाई अब हायर एबिलिटी क्वेसन हो, त्यो अलिकति लजिक लगाउनुपर्छ होइन। सो नम्बर डीमा चाहिँ हामीलाई एनयु चाहिँ यदि 300जना भयो भने क्या, सो यदि टोटल मान्छे चाहिँ 300जना छ भने चाहिँ how many like only one type of song भनेको छ क्या। सो एउटा मात्र सङ मन पराउने भनेपछि यो भेन डायग्राममा हेरौँ, एउटा मात्र मन पराउने भनेको त ओन्ली मात्र हो नि त। सो ओन्ली भनेको यो मात्र पोर्सन भइहाल्यो एउटा, यो यसलाई एउटा मात्र मनपर्छ, अर्को यसलाई पनि चाहिँ एउटा मात्र मनपर्छ नि त। सो भनेपछि एउटा मात्र मन पराउने भनेपछि हामीले यसलाई र यसलाई चाहिँ जोड्नु पर्दो रहेछ होइन। र यसको साइन भनेको सिमेट्रिक डिफरेन्स भइहाल्यो, डेल्टा भइहाल्यो होइन त। सो नम्बर हामीलाई के दिएको छ? एफ डेल्टा एम भनेको दुइटालाई जोडिदिउँ क्या होइन। सो यो भनेको 20% प्लस 30% भनेको 50% भयो। सो 50%लाई चाहिँ के दिएको रहेछ? एउटा मात्र मन पर्दो रहेछ है। तर क्वेसन ध्यान दिएर हेरौँ, how many भनेको छ क्या, यसमा हामीलाई पर्सेन्टमा सोधेको छैन होइन। सो पर्सेन्टमा नसोधिसकेपछि चाहिँ यस्तो केसमा हामीलाई एनयु दिएको छ। अब हामीले यो पर्सेन्टेजलाई नम्बरमा कन्भर्ट गरिदिने क्या होइन। सो यो भनेको 50% आइसकेपछि यसलाई के पनि गर्नु पर्दैन, 50को 50, पर्सेन्टलाई हटाउन डिभाइड कति गर्नु पर्यो? 100 इन्टु टोटलले मल्टिप्लाई गरिदिने। सो पर्सेन्टेजलाई हटाउनु छ भने चाहिँ टोटलले मल्टिप्लाई गर्नु पर्यो। यो हाम्रो चाहिँ नेक्स्ट टाइपको क्वेसन, टाइप 2 को क्वेसनमा नि काम लाग्छ क्या। टाइप 2 मा मैले के भनेको थिएँ, एनयु चाहिँ नम्बरमा दिएको हुन्छ, बाँकी सब पर्सेन्टमा दिएको हुन्छ भनेको थिएँ नि त हैन। एनयु नम्बरमा, बाँकी सबै पर्सेन्टमा दिएको हुन्छ भनेको थिएँ कि थिएन? भनेपछि पर्सेन्टमा दिएको छ र हामीलाई एनयु दिएको छ भने त्यसरी चाहिँ पर्सेन्ट र टोटललाई मल्टिप्लाई गरेर हामीले कन्भर्ट गर्न सक्ने रहेछ। सो यो र यो काटिदिउँ, 5 3 जा 15 भने चाहिँ हाम्रो एन्सर कति आयो, 150 is the answer. यसरी हामीले चाहिँ टाइप 1 को पर्सेन्टेजवाला क्वेसन गर्न सक्छौँ। एकदमै सिम्पल छ यो क्वेसन चाहिँ। So now we move on to our type 2 of question है त। During Visit Nepal 2020, among 75,000 Chinese tourists दिएको छ है। सो हामीलाई चाहिँ यो नम्बर अफ you चाहिँ 7500 दिएको रहेछ है त। यसपछि के भनेको छ भन्दाखेरि चाहिँ 60% have already visited Bhutan. So Bhutan visit गर्ने 60% छ अरे। श्रीलङ्का भिजिट गर्ने चाहिँ हामीलाई यहाँनिर 50% छ भनेको छ है। 30% भिजिटेड बोथ भन्ने बित्तिकै हामीलाई यहाँनिर इन्टरसेक्सन दिएको छ है त। यस्तो क्वेसनमा सबसे फर्स्टमा हामी नर्मल्ली अघि नै गरे जस्तै गरी फर्स्टमा हामी चाहिँ ल्याङ्ग्वेज लेखौँ। अब हामीलाई भुटान र श्रीलङ्का दिएको छ नि त हैन। सो हामी के गरौँ, लेट गरौँ अघि जस्तै गरी होइन त। Let NB and NS be number of tourists who visited पहिला भुटान लेख्नु पर्यो, भुटान एन्ड श्रीलङ्का रेस्पेक्टिभली हैन। पहिला त्यो लेखौँ, अब गिभन लेखौँ है त। अब हामीलाई एनयु दिएको छ नि त हैन। सो पहिला त्यही लेख्नु पर्यो। सो एनयु भनेको हामीलाई कति दिएको छ, 7500 दिएको छ है। अब यसपछि हामीलाई नम्बर अफ भुटान दिएको छ नि त। नम्बर अफ भुटान भनेको कति दिएको छ, अब 60% दिएको छ क्या। सो एनयु चाहिँ यदि हामीलाई नम्बरमा दिएको छ भने यो सबै पर्सेन्टेजलाई कन्भर्ट गरिदिने क्या। सो यदि हामीलाई एनयु चाहिँ नम्बरमा दिएको छ भने हामीले के गर्नु पर्यो, कन्भर्ट गर्नु पर्यो होइन त। कन्भर्ट पर्सेन्टेज इन्टु नम्बर, सबै पर्सेन्टेजलाई नम्बरले कन्भर्ट गरिदिने क्या। अब यसलाई कन्भर्ट कसरी गर्ने भन्दाखेरि यहाँ 60% दिएको छ नि त। 60%लाई अब यो पर्सेन्ट हटाउन के गर्नु पर्यो, डिभाइड बाई 100 गर्नु पर्यो, इन्टु यो एनयुले के गरिदिने, मल्टिप्लाई गरिदिने क्या। सो इन्टु कति गर्नु पर्यो, 7500 गर्नु पर्यो है। सो हामीले यसरी चाहिँ नर्मली पर्सेन्टेजलाई चाहिँ हामीले नम्बरमा कन्भर्ट गर्न सक्छौँ है। अब हामीलाई यो निकाल्नु पर्यो कति आउँछ भन्नु होइन, 60 डिभाइड बाई 100 इन्टु 7500 भनेको हामीलाई चाहिँ 4500 आउँदो रहेछ। सो नम्बर अफ भुटान भनेको हामीलाई कति दिएको रहेछ, 4500। यसरी हामीले चाहिँ पर्सेन्टेजलाई नम्बरमा कन्भर्ट गरिदियो क्या। अब सेम काम गरौँ क्या, फेरि नम्बर अफ बी पछि नम्बर अफ एस। अब नम्बर अफ एस भनेको हामीलाई कति दिएको छ, श्रीलङ्का भनेको 50% दिएको छ, यहाँनिर 50% हालिदिउँ। यहाँ काम सेम गरौँ क्या अब है, 50 डिभाइड बाई 100 इन्टु 7500 गरिदिउँ। यो गर्दा हाम्रो एन्सर कति आउँछ, 3750 आउँछ। The same way अब हामीलाई दुवै मन पराउनु दिएको छ नि त, दुवै भिजिट गरेको दिएको छ नि त, त्यो भनेको बी इन्टरसेक्सन एस दिएको हो। सो यो भने हामीलाई कति दिएको छ, 30% दिएको छ। सो यो भनेको त्यही गर्नु पर्यो, 30 divide by 100 into 7500। So यो भनेको चाहिँ 4500 को हाफ भनेपछि 2250 आउँछ। र हामीलाई कम्प्लिमेन्ट दिएको छैन नि त होइन। अब दुवै प्लेस भिजिट नगर्ने दिएको छैन नि त, त्यसलाई लेट गर्नु पर्यो। Let number of B union S complement B के गरिदिउँ अब एक्स। यसरी हाम्रो गिभन पर्सन सक्यो है त। अब गिभन पर्सन सकेपछि वानमा के भनेको छ, if B and S denote the अब write the number of tourist who visited in Bhutan भनेको छ। त्यो हामीले नर्मली होइन माथि गिभन निकालिसकेका छ, यसलाई लेख्ने मात्र, यसलाई हल्का ल्याङ्ग्वेजमा लेख्ने मात्र हो। The number of tourist who visited Bhutan हैन, who visited Bhutan भनेको हामीलाई कति दिएको छ, यो भनेको नम्बर अफ बी भनेको हामीले माथि निकालिसकेका छ 4500। यसरी चाहिँ प्याटर्न वाइज लेख्ने मात्र भइहाल्यो। अब यसपछि नम्बर 2 मा जाउँ। अब नम्बर 2 मा हामीलाई के भन्छ, सधैँ भेन डायग्राम बना भन्छ। अब यसलाई हामी भेन डायग्राम टक्क बनाइदिउँ हैन, सट्ट लाएर सानो। ल भेन डायग्राम बनाइदिउँ। अब यो हामीलाई बी दिएको छ, यो हामीलाई एस दिएको छ। अब यहाँ लेखौँ है त, सबसे फर्स्टमा इन्टरसेक्सन भन्नु पर्यो। सो यो कति छ, 2250 छ। अलिकति कोचामोच भयो त्यहाँनिर चाहिँ 2250 भयो। अब बी भनेको 4500 दिएको छ, 4500 मा 2250 माइनस गरेपछि यहाँनिर फेरि कति नै आउँछ, अब 2250 नै आउँछ, हाफ नै भयो यहाँनिर। सो भुटान भनेको 2250 नै आयो। श्रीलङ्का भनेको अब 3750 मा 2250 माइनस गर्दा 1500 आउँछ। सो यहाँ हाम्रो भयो 1500 भयो र तलपट्टि हाम्रो कति भयो, अब एक्स भयो है त। यति भएपछि हाम्रो भेन डायग्राम पनि कम्प्लिट भयो। अब यहाँनिर यसरी यु लेखे झन् राम्रो हुन्छ होइन, भेन डायग्राममा टक्क यसरी होइन। अब नम्बर 3 मा हेरौँ। अब नम्बर 3 मा के सोधेको छ, how many tourist visited neither भनेको एक्सको भ्यालु सोधेको छ। मैले अघि नै भनिहालेँ। अब यसमा हामीले एनयु गर्ने हो। सबसे फर्स्टमा सधैँ हामीले एनयुको भ्यालु लेख्ने। एनयु भने हामीलाई कति दिएको छ, 7500 दिएको छ। यहाँ एउटा कुरा छुट्यो, हामीले यहाँ के लेख्नु पर्यो, अब फ्रम भेन डायग्राम यो लेख्नै पर्छ, यो लेखेन भने एक्जाममा मार्क्स काटिन्छ। ल ओके, ल फ्रम भेन डायग्राम पहिला एनयु गर्नु पर्यो। एनयु लेखेपछि सबैलाई जोडिदिने होइन त। सो 2250 प्लस 2250 प्लस 1500 प्लस एक्स गरेर मैले तल लेख्थेँ, or 7500 is equals to त्यो गर्दा 4500, 4500 प्लस 1500 गर्दा 6000 आउँछ होइन। सो यो भनेको चाहिँ 6000 प्लस एक्स हुने भयो। 6000 को साइड चेन्ज गरिदिउँ, एक्स भनेको 7500 माइनस 6000 गर्दाखेरि चाहिँ हाम्रो एन्सर कति आयो, 1500। So therefore number of B union S complement भनेको 1500। यसरी हामीले चाहिँ यसको एन्सर निकाल्न सकिने रहेछ। यो टाइप 1 जस्तै हो, फरक यति छ कि यसमा चाहिँ पर्सेन्टेजमा दिएको थियो र एनयु चाहिँ नम्बरमा दिएको थियो, त्यति मात्र डिफरेन्स हो, बाँकी सबै भनेको एउटै टाइपको क्वेसन थियो है त। अब हामीलाई यहाँ नम्बर 4 मा के सोधेको थियो हेरौँ अब। सो नम्बर 4 को यसलाई कपी गर्दै गर्नुहोस्, पज गरेर म यो अगाडिको गिभनलाई चाहिँ हल्का मेटिदिन्छु। अब नम्बर 4 मा के सोधेको छ हेरौँ अब है त। नम्बर 4 मा के भनेको छ, how many tourist have already visited only one भनेको छ क्या। यसको मतलब चाहिँ के भन्दाखेरि एउटा मात्र ठाउँ भिजिट गर्ने भने हो क्या। सो कुन चाहिँले चाहिँ एउटा मात्र ठाउँ भिजिट गरेको भनेको छ क्या। अब यसलाई बुझौँ है त। यो भेन डायग्राम भयो नि त, यो बिचको भने कस्तो मान्छे हो त, यो बिचको भनेको इन्टरसेक्सन भयो नि त, यसले चाहिँ दुवै ठाउँ भिजिट गरेको छ क्या। सो यसले चाहिँ दुवै ठाउँ भिजिट गरेको चाहिँ यहाँनिर हाल्दो रहेछ। सो यो भनेको दुवै ठाउँ भिजिट गर्ने भयो। यो जुन एक्स छ, यो एक्स भनेको यसले दुवै ठाउँ भिजिट गरेको छैन, सो यो नाइदर भयो। जुन यो 1500 जुन यहाँको छ, यसले चाहिँ श्रीलङ्का मात्र भिजिट गरे हो नि त होइन। सो ओन्ली वान क्या, एउटा मात्र ठाउँ भिजिट गर्ने यो श्रीलङ्का पर्दो रहेछ। यसले पनि एउटा मात्र ठाउँ भिजिट गरे हो नि त, यसले पनि भुटान मात्र भिजिट गरे हो नि त होइन, यसले पनि एउटा मात्र ठाउँ भिजिट गरे भयो। भनेपछि चाहिँ यो एउटा मात्र ठाउँ भिजिट गर्ने भनेको चाहिँ यो दुईटालाई जोड्ने रहेछ क्या। यो कन्सेप्ट बुझ्नु पर्यो है। सो यो दुईटालाई जोड्यो भने चाहिँ एउटा मात्र ठाउँ भिजिट गर्ने मान्छे आउँदो रहेछ है त। सो भने चाहिँ हामीले के गर्नु पर्यो, हामीले क्लास 9 मा सिमेट्रिक डिफरेन्स भनेर यो कुरा पढ्नुपर्छ होइन। सो यो सिमेट्रिक डिफरेन्स सोधे हो कि होइन, यहाँ लेखौँ अब। So tourist visiting only one country हैन। सो एउटा मात्र कन्ट्री भिजिट गर्ने टुरिस्ट भनेको चाहिँ नम्बर अफ, यसलाई हामी के भन्छ, हामीले यो सिमेट्रिक डिफरेन्सको पहिला यो साइन पढेको होला होइन त। अब नर्मली सिम्पल रूपमा यस्तो ट्रायङ्गल जस्तो देखिने साइन पढेको होला होइन त। सो यो सिमेट्रिक डिफरेन्स सोधेको, यसमा चाहिँ यो दुईटा ओन्ली ओन्लीलाई मात्र जोड्ने है। सो यो भनेको चाहिँ 2250 र 1500लाई चाहिँ जोड्नु पर्यो। सो यो भनेको कति रहेछ, 3750 आउँदो रहेछ। सो हामीले यति कुरा बुझ्नु पर्यो है। सो यो हाम्रो चाहिँ सेकेन्ड क्वेसन भयो। अब हामी नेक्स्ट टाइप अफ क्वेसनमा जाउँ है त। सो यो नेक्स्ट टाइप अफ क्वेसनमा हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ, in a survey of group of people it was found that 65% of them like comedy movie. So comedy movie मन पराउने 65% छ भनेको छ है। 63% like action movie, action movie मन पराउने 63% दिएको छ। 33 लाइक बोथ, दुवै मन पराउने यानि इन्टरसेक्सन भनेको हामीलाई 33% दिएको छ र दुवै मन नपराउने जुन छ यो चाहिँ हामीलाई 150 दिएको छ। सो अब क्वेसनले दिएको छ, सबसे फर्स्टमा हामी हेर्न टक्क गिभन लेखिहालौँ है त, पहिला लेट गरिहालौँ होइन। So let number of A and number of C be people who liked action movie and comedy movies respectively भनेर हामी फर्स्टमै गिभन लेखौँ है त। अब हामीले यो क्वेसनमा के याद गर्नु पर्यो भन्दाखेरि चाहिँ यदि हामीलाई इन्टरसेक्सन अथवा कम्प्लिमेन्ट चाहिँ पर्सेन्टेज सरी नम्बरमा दिएको छ भनिसकेपछि सधैँ हामीले सुरुवातमा के गर्नु पर्यो, एनयुलाई चाहिँ एक्स सपोज गर्ने क्या। लेट एनयुबी यसलाई एक्स सपोज गरिदिने क्या। सो नर्मली पर्सेन्टेजको म्याक्सिमम भ्यालु भनेको 100% हो। सो एनयुको भ्यालु चाहिँ 100% हुनुपर्ने हो होइन। तर यदि हामीलाई चाहिँ इन्टरसेक्सन र कम्प्लिमेन्ट दिएको छ भने एनयुलाई एक्स सपोज गरिदिने क्या होइन। अब एनयुलाई एक्स सपोज गर्ने बित्तिकै अब हामी के गर्नु पर्यो भन्दाखेरि चाहिँ सपोज हामीले अगाडि क्वेसनमा जस्तै क्या मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ यदि एनयु चाहिँ नम्बरमा दिएको छ, सपोज एनयु भनेको 1000 दिएको छ भने हामीले के गरेको थियो, यो एनसी जुन पर्सेन्टेज छ यो पर्सेन्टेजलाई नम्बरमा लगेको थियो क्या। अब हामीले यो एनयुलाई एक्स सपोज गरिसकेपछि हामीले यो एक्सलाई पनि एउटा नम्बर जस्तै सोचिदिने क्या। सो नम्बर जस्तै सोचिसकेपछि अब हामीले के गर्न सकिन्छ, सम्पूर्ण पर्सेन्टेज जुन छ त्यो पर्सेन्टेजलाई हामीले अब नम्बरमा चाहिँ कन्भर्ट गरिदिने, यसरी बुझ्नु पर्यो है। सो पहिला एनयुलाई एक्स सपोज गर्ने, एक्स सपोज गरेपछि जति पनि त्यो पर्सेन्टेजमा दिएको छ त्यो सबैलाई चाहिँ हामीले अब नम्बरमा चाहिँ कन्भर्ट गर्न सकिन्छ। भनेपछि यसको मतलब के भन्दाखेरि चाहिँ हामीलाई यसमा एनसी दिएको छ नि त, एनसी हामीलाई कति दिएको छ, 65% दिएको छ नि त होइन। अब यसलाई नम्बरमा लगिदिने क्या। सो नम्बरमा लाग्ने के गर्नु पर्थ्यो, हामीले 65% हटाउन डिभाइड बाई 100 गर्नु पर्थ्यो, इन्टु टोटलले मल्टिप्लाई गर्ने। टोटल हामीले कति सपोज गरेको, एक्स सपोज गरेको हो नि त, यसरी सपोज गरिदिने क्या। 0 पोइन्ट कति आयो भनेको 65 एक्स आयो क्या, यी के पनि छैन है। सो नम्बर दिएको छैन भने एनयुमा हामीले नम्बरलाई एक्स सपोज गरेर सेम अगाडिकै प्रोसेस गर्ने हो क्या। अब एक्सन मुभी जुन छ, एक्सन मुभी भनेको नम्बर अफ अन्ली ए भयो, यो हामीलाई 63% दिएको छ। अब यसलाई पनि सेम त्यही गर्ने क्या, 63 डिभाइड बाई 100 इन्टु कति गरिदिनु पर्यो, अब एक्स गरिदिनु पर्यो। यो भनेको कति आउँछ अब 0.63 एक्स। सेम अरू काम पनि गर्ने। अब हामीलाई दुवै मन पराउने भनेपछि हामीलाई के दिएको छ, सी इन्टरसेक्सन ए दिएको छ नि त। सो यो हामीलाई कति दिएको रहेछ, 33% दिएको छ। यसलाई पनि सेम काम गर्दा कति आउँछ अब 0.33 एक्स आउँछ। र हामीलाई लास्टको जुन दुवै मन नपराउने भनेको जुन हामीलाई कम्प्लिमेन्ट दिएको थियो होइन, त्यो कम्प्लिमेन्ट भनेको हाम्रो लागि कति नै हुन्छ, 150 हुन्छ। यो अलरेडी नम्बरमा छ है। सो भनेपछि हामीले एनयुलाई चाहिँ एउटा एक्स अथवा नम्बर सपोज गरेर चाहिँ हामी सबैलाई चाहिँ अब नम्बरमा कन्भर्ट गरिदियो क्या। सो यसरी चाहिँ इन्टरसेक्सन र कम्प्लिमेन्ट यदि नम्बरमा दिएको छ भने एनयुलाई एक्स सपोज गरिदिने, एक्स सपोज गरेपछि सबैलाई चाहिँ नम्बरमा कन्भर्ट गरिदिनु पर्यो। यसरी हामीले सजिलैसँग यो क्वेसनलाई सल्भ गर्न सकिन्छ है त। सो यो हाम्रो गिभन पोर्सन सकिसकेपछि नम्बर 1मा हामीलाई के गर भनेको छ, भेन डायग्राम बना भनेको छ। सो सरलाई भेन डायग्राम बनाइदिने एउटा है त। अब भेन डायग्राम बनिसकेपछि यो हाम्रो सी भयो, यो हाम्रो ए भयो। अब भेन डायग्रामको रुल थाहा छँदैछ होइन, जहिले पनि फर्स्टमा चाहिँ हामीले इन्टरसेक्सनलाई फिलअप गर्नु पर्यो। सो इन्टरसेक्सन कति छ, 0.33 एक्स। सो मैले यहाँ कति लेख्नु पर्यो अब 0.33 एक्स, अलिक कोचाकोच भयो होइन, यसरी लेख्नु पर्यो क्या। अब यहाँ अन्ली दिएको हो त छैन नि त होइन। अन्ली नदिइसकेपछि हामीले सधैँ के गर्नुपर्छ, अब माइनस गर्नुपर्छ होइन त। सो 0.65 माइनस हामीले 0.33 गर्दाखेरि चाहिँ हाम्रो यसको भ्यालु कति आउँदो रहेछ, 0.32 आउँदो रहेछ। सो यो भनेको हाम्रो कति भयो त अब 0.32 भयो है, 0.32 एक्स हुने भयो। अब यसपछि 0.63 माइनस 0.33 भनेको चाहिँ कति हुन्छ, 0.3 एक्स। जहिले पनि मैले अस्ति नै भनेको थिएँ हैन। सो यदि हामीलाई चाहिँ इन्टरसेक्सन ओन्ली दिएको छैन भने चाहिँ सधैँ यो इन्टरसेक्सनसँग चाहिँ हामीले माइनस गर्नुपर्छ है। र बाहिरको कम्प्लिमेन्ट जुन दिएको छ त्यो कम्प्लिमेन्ट भनेको 150 भइहाल्यो। सो यसरी हामीले भेन डायग्राम बनाउनु पर्यो है त। अब भेन डायग्राम बनाइसकेपछि नम्बर 2 मा हाम्रो अब के क्वेसन छ? अब नम्बर 2 मा हामीलाई सोधेको छ कि find the number of people who participate in the survey भनेको टोटल नम्बर अफ स्टुडेन्ट यानि एक्सको भ्यालु यानि एनयु भनेको यो एक्सको भ्यालु निकाल भनेको। अब हामीलाई पहिला थाहा छ, यसपछि हामीले के गर्नु पर्यो? सेम पुरानो प्रोसेस हो। यहाँनिर गएर फ्रम हामीले यहाँ के लेख्नु पर्यो? From Venn diagram. ल, यति लेखेपछि अब हामीले के बनाएको थियो? एनयु, एनयु भनेको कति हो? एक्स भनेको यो भेन डायग्रामको चारवटा पार्टलाई के गरिदिन्थ्यो? जोडिदिने थियो होइन त। सबैलाई जोडिदिउँ। सो यो भनेको 0.32x plus 0.33x plus 0.3x plus कति आउँदो रहेछ? 150। ल, अब यसलाई सल्भ गर्ने मात्र हो। यो एक्सको एक्स भइहाल्यो। यो गर्दा कति आउँछ अब? 0.333 भनेको 95x आउने भयो प्लस 150 हुने भयो। अर यो 0.95 को साइड के गरिदिउँ अब? चेन्ज गरिदिउँ। यो भनेको x minus 0.95x भनेको 150 हुने भयो। अर जुन हाम्रो एक्स, सरी, यो गर्दा हाम्रो चाहिँ कति आउँछ? 0.05x आउँछ। 0.05x भनेको 150 हुने भयो र यहाँबाट हाम्रो एक्स भनेको 150 डिभाइड बाई 0.05 गर्दाखेरि हाम्रो एन्सर कति आउँछ? 150 डिभाइड बाई 0.05 गर्दाखेरि चाहिँ 3000 भनेको हाम्रो एन्सर कति आयो? 3000 आयो है। देयरफोर हामीले यहाँ के गर्न सकिन्छ? नम्बर अफ you भनेको कति रहेछ? 3000 रहेछ। यसरी हामीले सल्भ गर्न सकिन्छ है। सो केही पनि गाह्रो छैन। हामीले एनयुलाई एक्स सपोज गर्यो भने बाँकी सबै चाहिँ सेम प्रोसेस हुने रहेछ है त। अब नम्बर 3 मा हामीलाई के सोधेको छ भन्दाखेरि चाहिँ नम्बर 3 मा चाहिँ find the number of people who like both सोधेको छ क्या। सो बोथ मुभी मन पराउने यानि इन्टरसेक्सनको भ्यालु कति भनेको छ। हामीलाई थाहा छ कि इन्टरसेक्सन भ्यालु कति छ यहाँनिर? 0.33 छ। यसमा केही पनि गाह्रो छैन है। अब नम्बर 3 मा मैले यहाँनिर लेखिदिएँ यतापट्टि यसरी। सो यहाँ के लेखिदिउँ अब? ल्याङ्ग्वेज पनि हल्का लेखिदिउँ। People who like both movies, people who liked both movies भनेको हाम्रो के हो? Number of C intersection A हो। यो भनेको कति छ? 0.33 छ नि त। अब एक्सको भ्यालु कति आयो? 3000 आयो नि त। सो 3000लाई हामी के गरिदिने? मल्टिप्लाई गरिदिने। सो यो भने 0.33 इन्टु 3000 भनेको 990 एन्सर आउँदो रहेछ है। त्यसो यो भनेको 990 आयो। सो यो पोर्सन पनि सकियो अब है त। अब यसपछि यहाँ के दिएको छ नम्बर 4 मा हेरौँ अब है। नम्बर 4 मा हामीलाई भनेको छ कि Amrita calculated that the number of people who did not like comedy movie is 150 more than the number of people who liked action movie only भनेको छ है। अब यस्तो क्वेसनलाई चाहिँ हामीले एकदम ध्यान दिएर हेर्नुपर्छ के के सोधेको छ है त। सो अमृताले के भन्यो भन्दाखेरि चाहिँ the number of people who did not like comedy movie भनेको छ क्या। सो कमेडी मुभी मन नपराउने भनेको छ। यो कुरा बुझ्नु पर्यो है। कमेडी मुभी मन नपराउने चाहिँ 150 जना बढी छ रे। के भन्दा चाहिँ the number of people who like action movie only भनेको छ है त। सो कमेडी मुभी मन नपराउने चाहिँ एक्सन मुभी मात्र मन पराउने भन्दा 150 जनाले बढी छ भनेको छ क्या। जहिले पनि यस्तो क्वेसन गर्दा चाहिँ यहाँ के के दिएको छ पहिला यसको भ्यालु निकाल्ने क्या। सो हामीले यहाँ पहिला कमेडी मुभी मन नपराउने भनेको छ नि त, पहिला यसको भ्यालु निकाल्नु पर्यो अनि यतापट्टि चाहिँ एक्सन मुभी मात्र मन पराउनेको भ्यालु निकाल्नु पर्यो है त। त्यसको लागि चाहिँ मैले यहाँनिर मेटर एउटा गरिदिन्छु। ओके, यतिलाई रफ गरौँ होइन। ल, अब यसपछि यसको चाहिँ मैले नम्बर 4 को यहाँनिर गरौँ है त। सो नम्बर 4 को यहाँ अब हामीलाई चाहिँ कमेडी मुभी मन नपराउने चाहियो नि त। अब ध्यान दिएर हेरौँ है त। कमेडी मुभी मन पराउने भनेको यो सी गोलोको हो क्या। यो सी गोलोकोले चाहिँ कमेडी मुभी मन पराउँछ, यो मन पराउने भयो है। हामीलाई मन नपराउने भनेको छ नि त। मन नपराउने भनेपछि यो गोलो बाहेक हो क्या। सो यो गोलो बाहेकको भनेपछि यो र यो पर्यो क्या। सो यो दुईटाले चाहिँ कमेडी मुभी मन पराउँदैन, यसले र यसले। भनेपछि हामीले चाहिँ पहिला यो दुईटालाई जोड्नु पर्दो रहेछ क्या। सो कमेडी मुभी मन नपराउने भनेको हाम्रो के हो? सी कम्प्लिमेन्ट हो क्या। अब मैले यहाँ चाहिँ ल्याङ्ग्वेज चाहिँ लेखिनँ होइन, अब यहाँनिर ल्याङ्ग्वेज लेखे अझ राम्रो हुन्छ, अट्दैन भनेर मैले लेखिनँ। People who don't like comedy movie गरिदिने होइन। सो यो भनेको हाम्रो के हो? नम्बर अफ सी कम्प्लिमेन्ट हो क्या। सो सी कम्प्लिमेन्ट भनेको 0.3 एक्स भयो। एक्स भनेको कति छ हाम्रो? 3000 छ नि त, भ्यालु हालिदिने, प्लस अरू कति छ? 150। भनेपछि यो गर्दा कति आउँछ? यो भनेको 900 प्लस 150 भनेको कति आयो? 1050 आयो क्या। यसरी चाहिँ कमेडी मुभी मन नपराउनेको लिस्ट आयो है। अब यसपछि के भनेको छ भन्दाखेरि चाहिँ एक्सन मुभी मात्र मन पराउने भनेको छ नि त। यो भनेको नम्बर अफ अन्ली ए हो क्या। सो एक्सन मुभी मात्र मन पराउनु त यो मात्र हो नि त। सो हामीले यसलाई के गर्नु पर्यो अब? 0.3 एक्सको भ्यालु निकालिदिने। सो यो भनेको 0.3 इन्टु 3000 गर्नु पर्यो। सो यो भनेको कति नै आयो अब? 900 आयो। दुइटाको डिफ्रेन्स निकालिदिने क्या, बढी छ भनेको छ नि त होइन। सो डिफ्रेन्स भनेको कति आयो त अब? 1050 माइनस 900 भनेको कति आयो? 150 आयो नि त डिफ्रेन्स भनेको, हो कि होइन? देयरफोर अमृता is के भयो? करेक्ट भन्नु पऱ्यो क्या होइन। सो यहाँबाट चाहिँ हाम्रो अब अमृता is correct होइन। अब यसलाई गर्ने धेरै तरिकाहरू हुन्छ, एउटा सिम्पल सा तरिका यो हो क्या, किनकि यसरी भ्यालु निकालेर गर्न जाने भने चाहिँ हामीले सम्पूर्ण क्वेसनका डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसनलाई सल्भ गर्न सकिन्छ होइन। त्यही भएर चाहिँ क्वेसनमा के के दिएको छ यो एनालाइज, पहिला यसको भ्यालु निकाल्ने अनि बल्ल क्यालकुलेसन गर्ने क्या। त्यही भएर मेन कुरा भनेको क्वेसनलाई अन्डरस्ट्यान्ड गरेर त्यहाँ के के भ्यालु सोधेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने रहेछ है त। सो यसरी हामीले यो क्वेसन गर्न सकिन्छ। हाम्रो एक्जाममा चाहिँ नर्मली यस्तो मार्क्सको यो 1 मार्क्सको लाउने भयो, यो 3 मार्क्सको लाउने भयो, यो 1 मार्क्सको लागि, यो 1 मार्क्सको लागि, यसरी हामीलाई क्वेसनहरू सोध्छ। र प्रायः जस्तो यो नम्बर आइबीमा चाहिँ हायर एबिलिटी भएको कारणले गर्दा यो क्वेसनमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ है। अलिकति लजिकल लगाएर सोचेर क्वेसन बुझेर चाहिँ हामीले सल्भ गर्नुपर्ने हुँदो रहेछ। सो यो चाहिँ हाम्रो एउटा टाइपको क्वेसन भयो। सो यो क्वेसन अलिक बढी इम्पोर्टेन्ट छ, यसलाई याद गरौँ यस्तोवाला क्वेसनलाई। सपोज यदि इन्टरसेक्सन र कम्प्लिमेन्ट नम्बरमा दिएको छ भने कसरी गर्ने भन्ने कुराको चाहिँ हामीले अलिकति याद गर्नु पर्यो। सो यसलाई राम्रोसँग प्र्याक्टिस गर्नु होला र यस्तै यस्तै टाइपको दुईवटा क्वेसन पनि गर्दै गर्नु होला है त। So now after this we move on to our next question है त। ल, अब हाम्रो नेक्स्ट क्वेसनमा के भनेको छ हेरौँ अब है त। So in the survey of community it was found that the 65% like folk song भनेको छ है। सो 65%लाई चाहिँ फल्क सङ मनपर्छ भनेको छ है। 55% like modern song. So modern song मन पराउने भनेको 55% दिएको छ। 10%लाई चाहिँ दुवै मन पर्दैन भनेको छ। So 10% did not like both भनेको छ है। यसमा के भनेको छ? Illustrate the above information in Venn diagram. यो भेन डायग्राम भइहाल्यो। What percentage of people like either folk or modern music भनेको छ कि यो पछि हेरौँला। अनि हाम्रो अर्को चाहिने डाटा यो नम्बर 3मा दिएको छ क्या। नम्बर 3मा के दिएको छ? 360 like both type of song भनेको छ। यसलाई याद गर्नु पऱ्यो है, किनकि अघिको र अहिले क्वेसनमा थोरै फरक के छ, अघिकोमा चाहिँ यो नम्बर जुन त्यो नम्बर माथिको क्वेसनमा दिएको छ होइन, यसमा चाहिँ यो नम्बर 3मा दिएको छ क्या। त्यही भएर कहिलेकाहीँ चाहिँ हामीले पुरा क्वेसन पढेर चाहिँ सम्पूर्ण डाटाहरू चाहिँ हामीले एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ है। सो योलाई चाहिँ मान्छेहरूले फोकस नगरेर चाहिँ यहाँनिर चाहिँ मिस्टेक हुन्छ भनेर चाहिँ मैले यो क्वेसन गराउन खोजेको है त। सो यसरी यसलाई नै सुइका सुई सल्भ गरिदिइहाल्यौँ। अब सबसे पहिला यसलाई यहाँनिर लेट गरेर लेखौँ है त। सो let हाम्रो के के दिएको छ? Let number of F and number of M be people who liked folk song and modern song respectively. ल, यति लेखेपछि सर र गिभन लेखिहालौँ। हामीलाई के दिएको छ अब? नम्बर अफ एफ जुन छ यो भनेको 65% दिएको छ। यहाँ एउटा कुरा मैले के मिस्टेक गरेँ, फर्स्टमा हामीले यहाँ लेट गर्नु पर्यो होइन। सो let मैले यहाँनिर गरिदिएँ, let number of U is equals to X। जहिले पनि दुईवटा नम्बरमा दिएको छ भने, इन्टरसेक्सन अथवा कम्प्लिमेन्ट नम्बरमा दिएको छ भने एन्युल एक्स सपोज गर्ने, मैले अघि नै भनेको थिएँ, सेम त्यही नै भयो है त। अब यसलाई के गर्ने भनेको थिएँ मैले, यसलाई नम्बरमा कन्भर्ट गरिदिने। So 65 divide by 100 into कति गर्नु पर्यो? एक्स। सो यो भनेको 0.65 एक्स भयो क्या। सेम अघिकै प्याटर्न फलो गर्छ। अब यसपछि हामीलाई मोडर्न सङ दिएको छ। नम्बर अफ एम भनेको हामीलाई 55% दिएको छ। अब यसलाई मैले डाइरेक्ट गरिदिएँ माथिको प्रोसेसमा। सो यो गर्दा 0.55x आउँछ। अनि 10% did not like both भनेको दुवै मन नपराउने, दुवै मन नपराउने भनेको हाम्रो कम्प्लिमेन्ट हो। So F union M complement भनेको चाहिँ 0.1x भइहाल्यो है त। अब यसो नम्बरमा पनि दिएको छ, त्यो पनि लेखिहालौँ। हामीलाई के दिएको छ? इन्टरसेक्सन दिएको छ। So number of F intersection M भनेको कति दिएको रहेछ? 360 दिएको छ। यसलाई पनि लेखिहाल्नु पर्यो है त। अब यति लेखिसकेपछि हामी भेन डायग्राम बनाउँ है त। ल, अब यसपछि हामीलाई के के दिएको छ यहाँनिर? हामीलाई अब एफ दिएको छ, यहाँ एम दिएको छ। जहिले पनि इन्टरसेक्सन भर्नु पर्यो। सो यो भनेको कति आयो त? अब 360 आयो। अब यसलाई माइनस गर्नु पर्यो नि त होइन। सो यसलाई अलिकति अटाएर गरौँ यहाँनिर अब। सो यो भनेको 0.65x minus हामी कति गर्नु पऱ्यो यहाँनिर अब? 360 गर्नु पऱ्यो। यसलाई हामी यसरी हटाइदिउँ। अब यो एम भनेको 0.55x minus 360 हुन्छ। सो ओन्ली दिएको छ, हामी नभएको बेला माइनस गर्नु मैले बारम्बार भनिरहेको छु। र बाहिरपट्टि हाम्रो कति छ? 0.1x छ होइन। यसरी गरेपछि हाम्रो भेन डायग्राम बन्यो है त। अब यो नम्बर टूमा के भनेको छ? What percent of people like either folk song or modern song भनेको छ क्या। यो मैले प्रिभियसली पनि भनेको छु, यो एकदमै इम्पोर्टेन्ट हो। यो आइदर र अर आउने बित्तिकै हामीले के बुझ्नु पर्यो भनेको यो भनेको चाहिँ हामीलाई युनियन सोधेको हो क्या। यो हामीले बिर्सिनै भएन है। आइदर र अर सोध्ने बित्तिकै युनियन सोधे हो क्या। सो हामीलाई चाहिँ एफ युनियन एमको भ्यालु कति भनेर सोधेको छ क्या। अब एफ युनियन एमको भ्यालु निकाल्न मैले तिनटालाई जोड्ने भनेको थिएँ नि त, तर यो क्वेसन हामीलाई केमा सोधेको छ? पर्सेन्टेजमा सोधेको छ। र हामीले यसमा त यो नम्बरमा कन्भर्ट गरिसक्यो क्या, यो गरेर नम्बरमा कन्भर्ट गरिसक्यो नि त होइन। त्यही भएर यसलाई जोडेर मिल्दैन। सो यो क्वेसन गर्नको लागि एकदमै सिम्पल छ ट्रिक भनेको चाहिँ के याद गर्नु पर्यो भन्दाखेरि चाहिँ पर्सेन्टेजमा, कुनै पनि पर्सेन्टेजमा चाहिँ यदि नम्बर पर्सेन्टेजमा दिएको छ भने एनयु भनेको सधैँ 100% हुन्छ क्या। म्याक्सिमम पर्सेन्ट भनेको 100% हो नि त। त्यही भएर हाम्रो एनयु भनेको 100% भयो क्या। अब मैले अस्ति के भनेको थिएँ भन्दाखेरि चाहिँ यो जुन चारवटामा एनयु भनेको त चारवटालाई जोड्ने भनेर पढायो नि त, 1 2 3 4, यो चारवटालाई जोड्यो भने एनयु बन्छ भनेर पढायो नि त होइन। सो यो चारवटा जोड्दाखेरि 100% हुनु पऱ्यो क्या। अब हामीलाई त्यो नेक्स्टमा के सोधेको छ यहाँ त ए युनियन बी सोधेको छ नि त। ए युनियन बी भनेको त यति मात्र हो नि त होइन। हामीले 1 2 3लाई जोड्नु पऱ्यो नि त होइन। भनेपछि हामीलाई यो 4 चाहिएन नि त। भनेपछि हाम्रो यदि यो चारवटाको 1 2 3 4 यो चारवटालाई जोड्यो भने 100% आउँछ भने अब यो 4 भने हामीलाई कति दिएको छ? यो कम्प्लिमेन्ट त हामीलाई यहाँनिर 10% दिएको छ नि त। सो मैले यो 10% हटाइदिएँ भने त तिनवटाको सम आयो कि आएन? मतलब फेरि एकचोटि हेरौँ, यो 1 2 3 चारवटा जोड्दाखेरि 100% छ अरे क्या। चारवटा जोड्दा 100% छ अरे, यो 4 चाहिँ 10% छ अरे। यो 4 10% छ भनेपछि यो तिनवटा त 90% हुने भयो नि त। त्यही भएर चाहिँ यसको भ्यालु सिधै कति आयो? 90% आयो क्या। भनेपछि हामीले सिम्पल छ रूपमा के गर्न सकिन्छ, यो 100%मा यो तलतिर दिएको जुन भ्यालु छ त्यसलाई माइनस गऱ्यो भने चाहिँ यो माथिको तिनवटाको भ्यालु आउँदो रहेछ है। सो हामीले यो क्वेसनलाई यसरी सल्भ गर्नु पर्यो है त। भनेपछि मैले यहाँ तल यसरी लेख्थेँ यहाँनिर अब नम्बर टूको एन्सर। सो नम्बर टूमा हामीले के भन्नु पर्यो? People who liked either or modern song हैन, or modern song, यो भनेको नम्बर अफ के रहेछ? एफ युनियन एम रहेछ। यो भनेको सबै म्याक्सिमम पर्सेन्ट भनेको 100% हुँदो रहेछ, माइनस यो तलको पर्सेन्टलाई माइनस गरिदिने, तलको पर्सेन्ट भनेको 10% भनेपछि कति आउँदो रहेछ? 90% चाहिँ आउँदो रहेछ। यसरी हाम्रो 90% चाहिँ एन्सर आउँदो रहेछ। सो याद गर्नु पऱ्यो कि पर्सेन्टेजमा चाहिँ यो तिनटाको सम निकाल्नु पऱ्यो भनेपछि यो तलसँग घटाइदियो भने चाहिँ ट्याक्ट्याक्क लाएर चाहिँ तिनटाको सम आउँदो रहेछ। यसरी चाहिँ एकदमै सिम्पल तरिकाले हामीले यसको एन्सर निकाल्न सकिन्छ। सो यो नम्बर 2 पनि भइहाल्यो है। अब नम्बर 2 पछि हामीलाई नम्बर 3 मा के सोधेको छ भन्दाखेरि चाहिँ, ल नम्बर 3 मा के भनेको छ अब how many people were surveyed भनेको छ, एनयुको भ्यालु यानि एक्सको भ्यालु निकाल भनेको यो अघि जसरी गर्ने क्या। सो यहाँ के लेख्नु पर्यो? फ्रम भेन डायग्राम, मैले अगाडिको क्वेसनमा यो लेखेँ कि लेखिनँ, म आफै चुक्की। सो यहाँ फ्रम भेन डायग्राम लेख्नु पर्यो। फ्रम भेन डायग्राम लेखिसकेपछि अब यहाँनिर अब अघि यस्तै काम गर्ने होइन, एनयु भनेको कति छ? एक्स छ, एक्समा यो चारवटालाई जोडिदिने क्या। सो यो गर्दा कति आयो त? 0.65x minus 360 plus 360 plus next हाम्रो कति छ? 0.55x minus 360 plus कति छ हाम्रो अब? 0.1x छ है त। यो सबैलाई जोडेपछि यो एक्सको एक्स आयो। अब यो 360 र यो 360 काटिन्छ। हाम्रो यहाँ कति बस्नुभयो त? अरू चाहिँ भनेको 0.65 plus 0.55 plus 0.1 गर्दाखेरि चाहिँ हाम्रो 1.3x बस्ने भयो यो भनेको। सो 1.3x minus कति हुने भयो अब? 360 हुने भयो। अब यिनीहरूको साइड चेन्ज गरिदिउँ होइन त। यसलाई चाहिँ यतापट्टि लगिदिउँ र एक्सलाई हामी यतापट्टि ल्याइदिउँ होइन त। सो यो गर्दा कति हुन्छ अब? 360को साइड चेन्ज गरेपछि प्लस हुने भयो। यो भनेको 1.3x minus x हुने भइहाल्यो। अर 360 भनेको यो भनेको 0.3x हुने भयो। अर यहाँबाट एक्स भनेको 360 डिभाइड बाई 0.3 गर्दाखेरि चाहिँ हाम्रो एन्सर कति आउँछ अब? 1200 होइन त। सो हाम्रो एनयु भनेको चाहिँ 1200 पिपल रहेछ होइन त। So therefore NU is equals 1200 भयो। अब यसलाई तलतिर ल्याङ्ग्वेज मिलेर therefore 1200 people well surveyed भने झन् राम्रो हुन्छ है त। सो यसरी चाहिँ नर्मली हामीले नम्बर 3 पनि सल्भ गर्न सकिन्छ। अब यसपछि नम्बर 4मा हामीलाई के सोधेको छ, यो पनि हेरेलमा अब। How many times is the number of people who like both song? पहिला दायाँ बायाँ के पनि हेर्ने, पहिला यहाँ के सोधेको छ? Who like both भनेको छ नि त। सो दुवै मन नपऱ्यो भने टक्क निकालिहाल्ने क्या, दायाँ बायाँ के सोच्ने हुँदै होइन है। यसलाई अलिकति तल गरिदिउँ होइन, अहिले यहाँसम्म गरौँ। सो त्यहाँ बोथ भन्ने बित्तिकै टक्क निकालिदिइहाल्दिने। सो नम्बर अफ के छ हामीलाई? एफ इन्टरसेक्सन एम, जुन हामीलाई क्वेसनमा कति दिएको छ? 360, हेरिहाल्ने है। यसपछि to the number of people who did not like both भनेको छ। अर्को हामीलाई के सोधेको छ? Did not like both भनेको छ। So did not like both भन्ने बित्तिकै कम्प्लिमेन्ट सोधेको रहेछ भने बुझिहाल्ने, नम्बर निकालिदिइहाल्ने। त्यहाँ जे सोधेको छ आँखा चिम्लेर निकालिदिइहाल्ने। So number of F union N कम्प्लिमेन्टको value टक्क निकालिदिइहाल्ने क्या। सो त्यो भनेको 0.1x छ। 0.1 इन्टु कति गर्नु पर्यो? 1200 गर्दाखेरि कति आउँछ? यो भनेको 120 आउँछ। अब बाई how many times भनेपछि दुईटाको रेसियो निकालिदिने। Therefore number of F intersection M, तल गरौँ यसलाई। अब F intersection M divide by number of F union M complement भन्ने बित्तिकै दुइटालाई डिभाइड गरिदियो। यो भनेको 360 डिभाइड बाई 120 गर्दाखेरि हाम्रो एन्सर कति आयो? 3। सो 3 टाइम्स रहेछ भन्ने कुरा चाहिँ लेखिदिनु पऱ्यो होइन। अब यसलाई कन्क्लुजनमा ट्याक ट्याक्क लगाएर ल्याङ्ग्वेज मिलाएर देयरफोर यसरी चाहिँ यति times of it, therefore the number of people who like both is 3 times the number of people who don't like both भनेर यसरी ल्याङ्ग्वेज मिलाइदियो भने एन्सर आउँदो रहेछ है। सो हामीले यसरी गर्नु पऱ्यो। सो यो अघि टाइपको क्वेसन हो, यसमा हल्का डिफ्रेन्ट भनेको अलिअलि यो नम्बर 2 वाला क्वेसन हल्का डिफ्रेन्ट थियो होइन, त्यही भएर हामीले यो अलिकति डिफ्रेन्ट छ, त्यही भएर हामीले अलिकति different type of question solve मात्र गरेको, तर यो खासै धेरै गाह्रो छैन है। सो पर्सेन्टेजमा हामीले यो दुईवटा टाइपको क्वेसन हेऱ्यो भने चाहिँ लगभग हामीलाई चाहिँ अरू सबै क्वेसन गर्न आउनु पर्ने हो है, किनकि खासै गाह्रो हुँदैन। अलिकति यसमा अलिकति ध्यान चाहिँ दिनुपर्छ, सुरु सुरुमा अलिकति प्र्याक्टिस चाहिँ गर्नुपर्छ है त।